भनिन्छ कि मान्छेले सपना देख्नुपर्छ र सपना एक न एक दिन त्यो हकिकतमा पनि परिवर्तन हुन्छ भन्छन्। यही कुरा आर्सनलको यो पटक प्रिमियर लिग टाइटलमा लागू भएको छ। 22 वर्षपछि आर्सनलले प्रिमियर लिग टाइटल फेरि उनीहरूको कोच आर्टेटाको अन्डरमा उचालिएको छ। मतलब 2004 को सिजनमा आर्सन वेङ्गरले लास्ट पटक आर्सनललाई प्रिमियर लिग टाइटल जिताएका थिए। त्यसपछि कसलाई लागेको थियो कि आर्सनललाई यत्रो समय कुर्नुपर्छ भनेर। आर्सनलले विभिन्न किसिमका चोटहरू खाए यो टेन्योरमा, फेरि माथि कहिले उठ्न नसक्ने हो कि भन्ने भयो, एकदम स्ट्रगल गर्ने गर्ने गर्यो। अनि एउटा म्यानेजर आर्टेटालाई उनीहरूले चाहिँ ल तैँले सम्हाल है भनेर दिन्छन्। आर्टेटा यस्तो म्यानेजर हुन्छन् कि जो पहिला आर्सनलबाट पनि खेलेका हुन्छन् र उनी कुनै जमानामा आफ्नो चाहिँ एसिस्टेन्ट म्यानेजर क्यारियर गर्दाखेरि पेप ग्वार्डियोलाको अन्डरमा जब पेप ग्वार्डियोलाको टिमले आर्सनललाई हराउँछ त्यति बेला उनले चाहिँ राम्ररी सेलिब्रेट पनि गर्न सक्दैनन्, किन भन्दा उनी त्यति भित्रबाट आर्सनलप्रति समर्पित हुन्छन् र उनी किन भन्दा उनी आर्सनलका पहिलाका प्लेयर पनि थिए र आर्टेटालाई दिएपछि धेरै विरोध पनि भयो, सक्छन् कि नै भनेर। पहिलो सिजनमा उनलाई दिँदाखेरि उनले चाहिँ एउटा डोमेस्टिक टाइटल जिताए होइन। त्यसपछि चाहिँ उनको अलिकति अलिकति लङ टर्म प्रोसेसमा जाँदाखेरि लास्ट 2-3 सिजन भनौँ त्यसमा चाहिँ उनी सेकेन्ड सेकेन्डमा म्यान्चेस्टर सिटीको अगाडि घुँडै टेक्नु पर्यो। अहिले पनि आर्सनलले उही पहिला जस्तै जित्ने, लास्टमा म्यान्चेस्टर सिटीलाई जित्ला कि भन्ने लागेको थियो, तर यो पटक इतिहासले अर्कै खालको एउटा च्याप्टर लेख्यो जसमा आर्टेटालाई अहिले चाहिँ लगभग अहिले प्रिमियर लिग टाइटल या च्याम्पियन्स लिग मध्ये एउटा नजितेको भए लगभग स्याक गर्ने पक्का पक्की नै भइसकेको बेलामा चाहिँ आर्टेटाले के गर्यो भन्दाखेरि उनले चाहिँ एउटा म्याच रहँदै आर्सनललाई 2004 पछि अहिले 22 इयर्स पछि टाइटल पनि जिताए, आफ्नो जब पनि बचाए, अनि त्यसपछि च्याम्पियन्स लिगको लागि खेल्ने पनि भए। मतलब आफ्नो बेस्ट प्लेयरलाई अब प्रिमियर लिगको लागि नउतारे पनि भयो, रेस्ट दिँदा पनि भयो। हेर्नु, हामीले जिस्काउँथ्यौँ आर्सनललाई। हुन त म आर्सनलको त्यस्तो फ्यान होइन, त्यस्तो विरोधी पनि होइन। राम्रो फुटबल टिमको राम्रो प्लेयर, राम्रो कोचहरूको सपोर्ट गर्नुपर्छ। Do respect them as a good fan, sportsmanship value भन्छु है म, त्यो हो, त्यो हुनुपर्छ, चाहे त्यो जोसुकै होस्। उनलाई अब क्वाड्रिपल भनेर उडाए, सकियो। अनि ट्रिपल गर्छ कि भन्नेमा गयो आर्सनललाई, त्यो पनि सकियो। हुँदा हुँदा च्याम्पियन्स लिग र प्रिमियर लिग टाइटल बच्यो, अब त डबल गर्छ कि जस्तो पनि देखिन्छ है। अब प्रिमियर लिग टाइटल जितिसक्यो, अर्को चाहिँ वान म्याच अवे भन्ने छ। अब आर्सनलको यो जर्नी चाहिँ त्यति सजिलो चाहिँ थिएन होइन। अब हिजोको म्याचमा चाहिँ म्यान्चेस्टर सिटीले चाहिँ अब हारिदियो होइन, हारिदियो नै भन्छु, ड्र भए पनि, किन भन्दाखेरि जित्नै पर्ने हुन्थ्यो ऊ टाइटलमा कम्पिट गर्नुको लागि। म्यान्चेस्टर सिटी हिजो चाहिँ तपाईँको अझ हार्ने नै लाग्थ्यो कम्प्लिटली, हार्ल्यान्डले लास्ट टाइममा आएर गोल हान्यो, 1-1 भयो। अनि अर्को म्याच जिते पनि कसले म्यान्चेस्टर सिटीले आर्सनललाई चाहिँ भेट्ने नै स्थिति रहेन। अनि त्यसपछि आर्सनलको जुन आफ्नो सहर छ, स्टेडियम वरिपरि हिजैबाट भयङ्कर रूपमा सेलिब्रेसन भएको छ, जुन तिनी डिजर्भ पनि हुन्छन्, चाहे जसले जे भनोस्। आर्टेटाले आफ्नो क्रिटिक्सहरूलाई, आफ्नो सबै आलोचकहरूको मुखमा नराम्ररी एउटा भोते ताल्चा चाहिँ लगाइदिएका छन्। मैले पनि कति एज अ फ्यान होइन, आर्सनलले जितोस् भन्ने हिसाबमा, हुन त म आर्सनलको त्यस्तो सपोर्टर होइन, तर के छ भन्दाखेरि फुटबलमा एउटा भावनात्मक कुरा हुन्छ, स्पोर्ट्समा एउटा इमोसनल कुराहरू पनि हुन्छन् होइन। त्यही भएर त्यसरी पनि जस्तै मैले भन्छु नि तपाईँहरूलाई, म चाहिँ जस्तै अब अर्जेन्टाइन र मेसी, रोनाल्ड के अरे यो उसको म्याराडोना, यिनीहरूलाई फलो गर्ने यसको फ्यान हो। तर म चाहिँ भावनात्मक रूपमा के भन्छु भन्दाखेरि पोर्चुगलले चाहिँ वर्ल्ड कप जित्छ भनेपछि I'm not sad भनेर मेरो सोचाइ हो, त्यो हो। त्यही भएर अब चाहिँ हामी भावनामा पनि एउटा ह्युमन बिङ भएर लाग्नुपर्छ। आर्सनललाई all the best for the upcoming tenure र स्पेसली आर्सनलले यति च्याम्पियन्स लिग जित्छ भन्ने पिएसजीलाई इतिहासमा आर्सनल पहिलो च्याम्पियन्स लिग उठाउँछ, त्यो पनि आर्टेटाको अन्डरमा। सो धेरै अब तारिफ नगरौँ, फेरि आर्सनल हार्न थाल्छ। अब आर्सनललाई बोतलर बोतलर भन्थे, अहिले के अरे यो जति छन् चेल्सीका फ्यान, म्यान्चेस्टर युनाइटेड, म्यान्चेस्टर सिटी सबैले अहिले म्यान्चेस्टर सिटीलाई बोतलर भन्ने स्थिति आइसकेको छ। त्यही भएर समय वक्त भन्छन् नि, त्यो मान्छेको खेलमा मात्रै नभएर पर्सनल क्यारियरमा जेमा पनि कसरी त्यसले फड्को मार्छ कसैले पनि भन्न सक्दैन। Okay, all the best Arsenal.